6वटा टिकट काटेको, 4 दिन अगाडि काटेको, अनि खोइ त हेर्न पाएको पाएनौँ त। यी टिकट यहीँ छ, यहाँ स्क्यान पनि भएन त्यहाँनिर टिकट।
अन्तिममा पुलिसले लाठीचार्ज गरेर बल धपट गरेर हैन हामीलाई टिकट हातमा छ, खल्तीले यो गर्न खोजेको के हो? राज्य कहाँ छ? पैसा चाहिएको हो भने 3 करोड नागरिकले एक एक रुपियाँ दियो भनेदेखि क्यानले 3 करोड रुपियाँ पैसा पाउँछ। तर यो टिकट 300 बेचेर 10,000 इन्टु 3 कति हुन्छ?
अध्यक्षज्यू, अलिकति यो टिकट नपाएको विषयमा अलिकति प्रतिक्रिया राखौँ न हजुरको। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला क्रिकेट प्रेमीहरू, क्रिकेटका शुभचिन्तकहरू रुखबाट पनि क्रिकेट हेरिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
एक हप्तादेखि खाजा खाने पैसा बचाएर मैले टिकट काटेको थिएँ, छिर्न पाएन।
जोन 2 र जोन 3 को काटेको अर्को दिन चाहिँ सबै सोल्ड आउट भनेर देखाइरहेको थियो, तर अझै पनि टिकट बेचिरहेको छ। यो के हो? प्योर घोटाला होइन यो?
विराटनगरदेखि 5 दिन म आएको 9 दिन भयो, यही गेम हेर्छु भनेर 5 दिन होल्ड भएर बसेको छु। अफिसमा आए मारेर बिदा लेख्छु भनेर होइन।
एक हप्ता अगाडि खल्तीबाट टिकट खुलेकै दिनमा टिकट काटेको हो। म गेम हेर्न भनेर टिकट लिएर जोन 3 को टिकट छ मसँग, टिकट लिएर चाहिँ म गेटमा छिर्न जाँदाखेरि चाहिँ पहिला त उहाँहरूले मलाई यो टिकट लिएर आउनु भनेर फिर्ता गराउनु भयो। मसँग स्क्यानर मात्र थियो, स्क्यान मात्र थियो, त्यो देखाउँदा उहाँहरूले छिर्न दिनु भएन। पछि म यता खल्तीको स्टलमा गएर यो लिएर आउँदाखेरि चाहिँ खै म मात्र होइन, मैले देखेअनुसार चाहिँ 5-7 हजारजना युवाहरू चाहिँ टिकट भएका युवाहरू पनि भित्र छिर्न नपाएको आज यहाँ हुनुहुन्छ। बडा दसैँ जस्तो भएको छ होइन, एउटा फेस्टिभल भएको छ, नेपालको लागि मात्र नभएर सम्पूर्ण विश्वभरि नै चर्चित हुँदै गइरहेछ।
दर्शकबिन यति बेला क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द यो गेटबाट बाहिर आउँदै हुनुहुन्छ, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। उहाँसँग मैले यो टिकटको विषयमा पनि बोलिदिनुहोस् भनेर पटक पटक आग्रह गरेँ, 2-3 पटक पनि, तर उहाँले बोल्न चाहनु भएको छैन। अझै पनि हामी उहाँसँग यो विषयमा प्रतिक्रिया लिनेछौँ। अध्यक्षज्यू, थोरै यो टिकट पाएकोले पनि भित्र छिर्न नपाउने भन्ने कुरा आयो, के हो सर यो? यति बेला खल्तीबाट टिकट काटेका युवाहरू भित्र छिर्न नपाएपछि सामूहिक रूपमा भेला भएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ, प्रमाण देखाउनु भएको। तपाईँ अलिकति यता आइदिनु न एकचोटि, अलिकति तपाईँको कुरा।
टिकट किनेर पनि हामीले गेम हेर्न पाएन भने के काम लाग्यो त? हजुर, 6वटा टिकट काटेको, 4 दिन अगाडि काटेको, अनि खोइ त हेर्न पाएको पाएनौँ त। यी टिकट यहीँ छ, यहाँ स्क्यान पनि भएन त्यहाँनिर टिकट। केही भने छैन, के भन्नु, छिर्न दिएन हामीलाई, प्याक भयो, कसरी क्यापासिटी फुल हुन्छ त? टिकट हामीसँग छ, टिकट
उसले टिकट खै भन्यो कि के भनिरहेछ, के छ प्रतिक्रिया?
टिकट भए पनि तपाईँहरू अब छिर्न मिल्दैन जानुहोस् भन्छ त्यहाँ। अनि के
पैसा अब फिर्ता हुन्छ कि हुँदैन? तपाईँ
कसरी फिर्ता? ल हामीलाई फिर्ता गरिदिनु न त, हाम्रो यत्रोजनाको पैसा फिर्ता गर्नु पर्यो, खल्तीले फिर्ता गर्नु पर्यो हाम्रो पैसा। हामीले होइन टिकट लिन जाँदाखेरि हाम्रो स्क्यानै गरेन के, हामीले जुन यहाँ पैसा तिरेको हुन्छ स्क्यान नगरिकन टिकट कसरी दियो हामीलाई? अब मसँग एउटा टिकट छ है, त्यो स्क्रिनसट गरेर मैले उहाँलाई सेयर गरेँ भने उहाँले पनि त्यो टिकटबाट लिन मिलिरहेछ टिकट। यसरी नै यहाँनिर क्यापासिटी फुल भएको हो कि यहाँनिर ब्ल्याक भइरहेछ, यहाँ काम भएन यस्तो। खोइ त हेर्नु त, यत्रो यहाँनिर पेन्ट गरेर आएर खोइ मैले हेर्न पाएको।
कहाँबाट आउनुभयो?
म कपनबाट।
के यो खल्तीकै गल्ती हो त?
खल्ती गल्ती हो, टिकट
कसरी पायो?
टिकट सोल्ड आउट भएको टिकट आज कसरी पायो फेरि?
स्क्यानै नगरिकन कसले कसरी दिने?
काटेकोले पनि पाइरहेछ टिकट?
पाएकोले नि पाइरहेको छ। हिजो बेलुकासम्ममा टिकट सोल्ड आउट थियो,
फिर्ता गर्नु पर्यो।
कसरी पाइरहेछ अहिले टिकट?
अहिले टिकट पाइरहेको छ, कसरी पायो?
तपाईँले खल्तीको मान्छेहरूसँग कुरा गर्नुभयो?
कुरा गरेको होइन, त्यहाँ सिट पाउँछ भनेर होइन हामीले टिकट कटाएर आएको, त्यति गएको होइन, आजै काटेको हो, यही छ।
तपाईँले खल्तीमा कसैले खल्तीमा कल गर्नुभयो यो टिकट नपाएपछि, तपाईँले भित्र छिर्न नपाएपछि?
छैन, अहिलेसम्म हामीले गरेको छैनौँ।
यहाँ हामी यस्तो छ के, हामी टियुको स्टुडेन्ट भयो होइन,
50% छुट हुन्छ।
हो, हामीलाई छुट भएको छ, त्यही भएर हामी टिकट कटाएर आएको होइन। अनि यहाँ पुलिस प्रशासनले पनि जबरजस्ती नै गराएको छ। हामी भन्छौँ पैसा के हुन्छ अब, हामीले न त छिर्न दिएको छ, न त घर, अब घर गएपछि पनि हाम्रो पैसा के हुन्छ, त्यस्तो केही केही भन्दैन। पुलिसहरू पनि यहाँ छ।
नाइटमा जनकपुरबाट हामीहरू समातेर नाइटमा आएछु। 1500 रुपियाँ उता तिरेर 1500 यहाँबाट जानुपर्छ।
हामीलाई सुन्नु न सर, हामी
टिममा पुलिसले लाठीचार्ज गरेर बल धपट गरेर होइन, हामीलाई टिकट हातमा छ, खल्तीले यो गर्न खोजेको के हो? राज्य कहाँ छ? पैसा चाहिएको हो भने 3 करोड नागरिकले एक एक रुपियाँ दियो भनेदेखि क्यानले 3 करोड रुपियाँ पैसा पाउँछ। तर यो टिकट 300 बेचेर 10,000 इन्टु 3 कति हुन्छ भन्नुहोस् तपाईँहरू? 10,000 इन्टु 3 कति हुन्छ?
तर एक एक रुपियाँ गऱ्यो भने पनि 3 करोड पाउँछ क्यानले। हामी चन्दा दिन्छौँ, किनभने हामी सपोर्टर हो, हामी दिन्छौँ। मैले प्रष्ट कुरा तपाईँहरूलाई भनेको छु। यहाँ गल्ती दुई तिनवटा छ। यसो एकछिन सर, यहाँ सबभन्दा ठुलो गल्ती सुन्नुहोस्। बल्खुदेखि पस्दा पस्दै सुरुमै टिकट स्क्यान गरिदिने व्यवस्था मिलाइदिएको भए A1 हुन्थ्यो। यो क्राउड यहाँ हुने थिएन। यो सिनेमा हल हो, गेटमा आइज अनि टिकट देखा भित्र पस, त्यो पनि पाइँदैन, सिनेमा हलमा पाइन्छ। अर्को कुरो, जतिवटा गेटको उनीहरूले टिकट दिन्छन् त्यो अगाडि इन्स्टल राख्न किन सकेन खल्तीले, यो भन्नुहोस्। अर्को कुरो, यदि भित्र क्राउड भइसक्यो, के अरे स्टेडियम फुलफिल भइसक्यो भनेदेखि होइन, टिकट एक्सिस टिकट किन सोल्ड आउट गर्यो? यहाँ कमजोरी भनेको सबैको मिले मतो छ। एनपिएलको सबभन्दा ठुलो एनपिएल क्यानको छ। अब केही भन्नु छ सरहरूलाई, केही भन्नु छ भने भन्नुहोस्। हजुर सर, समाधानको उपाय मैले भनिसकेँ। जुन गेटको टिकट बेचिन्छ त्यो गेटको स्टेडियमको क्यापासिटी अनुसारको टिकट बिक्री गरिसकेपछि गेटको अगाडि टिकट लिनुपर्छ भनेदेखि मान्छेले अनलाइनबाट लिएको हुन्छ, टिकट काउन्टर अथवा इन्स्टल किन अगाडि राखेन? किन उहाँ डाँडामा राख्यो किर्तिपुरमा? के जनता झुक्याउन खोजेको खल्तीले झुक्याउन खोजेको कि होइन? कसैको यसमा तपाईँहरूको कुनै प्रतिवाद छ भने भन्नुहोस्, नत्र इन्टेन्सन के हो? इन्टेन्सन के हो लु भन्नुहोस् न।
यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिले हामीले पुलिस प्रशासनलाई पनि सोध्यौँ सर होइन, अनि विशेष गरेर चाहिँ यहाँ टिकट नभएको मान्छेहरू धेरै छिरोभित्र।
हामी टिकट भएको मान्छे, मैले तपाईँलाई अनलाइनबाट बुक गरेको सिद्धार्थको मैले टिकट बुक गरेको छु।
दाइ, टिकट नभएको मान्छेहरू भित्र छिरो त्यो गल्ती कसको हो दाइ?
एउटा कुरो सुन्नुहोस् न, भित्र पस्न पाउनु पर्ने भनेको के पाखुरामा बल छ भने जे पनि गर्दा हुन्छ? तपाईँको क्यामेरामा मेरो हात छ भनेपछि मैले मोड दिनु, म सिस्टममा उयो चल्नु पऱ्यो कि परेन? पऱ्यो कि परेन?
अहिले त बल देखाइरहेछ नि त, अहिले त मान्छे पनि कुटिरहेछ।
हेर्नुहोस्, घाइते भएको छ हाम्रो साथी भाइ, घाइते पनि भएको छ।
हामीलाई पनि कुट्यो। सुरुदेखि देखाइदिन्छु।
तपाईँहरूले यो कुरोलाई राम्रो तरिकाले सम्प्रेषण गरिदिनुहोस्। तर समग्रमा एउटा कुरो के हो भन्दाखेरि नेपालमा एनपिएल सुरु भयो, क्रिकेट खेलाडीहरूको एउटा उर्वर भूमिको रूपमा विकास भएको छ। टिकटको पैसा हामी माया मार्न सक्छौँ, गेम नहेरौँला, त्योसँग सरकारको विषय भएन। किन भन्दाखेरि आजको एउटा मुना पलाउने एउटा ठाउँ उसले पर्फर्मेन्स देखाएर देशलाई विश्वव्यापी रूपमा चिनाउन सक्ने अवस्थामा यो खेलको सुरुवात भएको छ, त्यसको लागि हामी खुसी छौँ होइन। तर यस्तो किसिमको गलत व्यवस्थापन चाहिँ क्यानले नगरोस्, क्यानले खल्तीले नगरोस्। यदि असहयोग चाहियो, यदि सहयोग चाहियो, हामीहरूलाई फन्डको अभाव भयो भने यत्रो मान्छेले एक एक रुपियाँ होइन 300को टिकट काटेर गेम हेर्छु भन्ने मान्छेले 500-500 रुपियाँ डोनेसन पनि गर्न सक्छ कि सक्दैन? सक्छ। ल धन्यवाद हजुर, धन्यवाद।
अध्यक्षलाई के भन्नु चाहनुहुन्छ? क्यानको अध्यक्षको पनि जिम्मेवारी हो यो।
होइन, एउटा कुरा नि
पुरै लापरवाही हो।
सुन्नुहोस्, एउटा कुरो के भन्दाखेरि नि क्यान तपाईँको नि एउटा अम्ला यस्तो हुन्छ, कति लोड उठाउनुहुन्छ, दुईवटा अम्ला यस्तो हुन्छ अलिकति बढी होला, यस्तो गर्यो भने के हुन्छ, लोड बढी आउँछ। भने सबै कुरा मिलेको भए राम्रो व्यवस्थापन हुन्थ्यो। यहाँ कोही यता जायो कोही यता गयो, यसले के इसारा गर्यो लु भन्नुहोस्, अल is well भनेर बाहिर देखायो, अल is well चाहिँ हामी छौँ अहिले। हेर्नुहोस्, टिकट काटेर हेर्न नपाएर पनि हामी खुसी छौँ। सकिएन?
आजको खेलको बारेमा पनि केही भन्नुहुन्छ? आजको दुईटा टिमहरू बिच भइरहेको।
खेलको बारेमा केही हेर्न पाएको छैन। विराटनगरदेखि 5 दिन म आएको 9 दिन भयो, यही गेम हेर्छु भनेर 5 दिन होल्ड भएर बसेको छु, अफिस अफिसमा आए मारेर बिदा लेख्छु भनेर होइन। तर के भयो भन्दाखेरि विडम्बना, टिकटमा हातमा टिकट छ, गेम हेर्न पाइएन। गेमको बारेमा म कुनै पनि प्रतिक्रिया दिन्न, तथापि सबै खेलाडीहरूले राम्रो प्रस्तुति गर्नुहोस्।
दर्शकबिन, हामी त्रिवी क्रिकेट मैदानमा छौँ, मैदान बाहिर छौँ र यति बेला टिकट नपाएका युवाहरू उभिनु भएको छ यो पर्खाल बाहिर। यहाँबाट केही पनि देखिँदैन र व्यवस्थापनले उहाँहरूलाई भित्र जान नदिएपछि उहाँहरूले केही धारणा राख्न खोज्नु भएको छ। हजुर, स्वागत छ यहाँलाई। हजुरको नाम?
नमस्ते नमस्ते, म राज गुरागाई।
अब यो आजको यो टिकट नपाएको अवस्थाको बारेमा बताइ।
टिकट नपाएको भन्दा पनि मैले एकदम एक हप्ता अगाडि खल्तीबाट टिकट खुलेकै दिनमा टिकट काटेको हो। म गेम हेर्न भनेर टिकट लिएर जोन 3 को टिकट छ मसँग, टिकट लिएर चाहिँ म गेटमा छिर्न जाँदाखेरि चाहिँ पहिला त उहाँहरूले मलाई यो टिकट लिएर आउनु भनेर फिर्ता गराउनु भयो। मसँग स्क्यानर मात्र थियो, स्क्यान मात्र थियो, त्यो देखाउँदा उहाँहरूले छिर्न दिनु भएन। पछि म यता खल्तीको स्टलमा गएर यो लिएर आउँदाखेरि चाहिँ खै म मात्र होइन, मैले देखेअनुसार चाहिँ 5-7 हजारजना युवाहरू चाहिँ टिकट भएका युवाहरू पनि भित्र छिर्न नपाएको आज यहाँ हुनुहुन्छ। यो चाहिँ होइन गेम एनपिएलको सपोर्टर, हामी क्रिकेटको सपोर्टर, हामी क्रिकेटलाई चाहिँ अब एकदम माया गर्ने दर्शकहरू, टिकट किनेर गेम हेर्नुपर्छ भनेर आएका दर्शकहरू, हामीले टिकट किनेर आउँदाखेरि नै हामीले गेम हेर्न पाएनौँ। अब लगभग एउटा इनिङ त सकिनै आँटिसक्यो, एउटा इनिङ सकिँदासम्म नि भित्र छिर्न पाइन्छ कि भन्ने आशले बसियो, अब पनि नपाउने भएपछि चाहिँ अब के गर्ने हो? यो चाहिँ अब होइन, हाम्रो पारस खड्काज्यू उहाँ जस्तो मान्छे चाहिँ क्यानमा आइसकेपछि केही होला, अब व्यवस्थापन राम्रो होला भन्ने सोचेर चाहिँ सोचिएको थियो, तर त्यो हुन देख्न पाइएन। क्यानदेखि अनि यहाँको यो जुन जसले पनि म्यानेजमेन्ट गरिरहनु भएको छ उहाँदेखि चाहिँ हामी एकदम धेरै निराश छौँ। यो कुरामा चाहिँ सबैले
यहाँको चेक गर्ने मान्छेहरूले के भनिराख्नु भएको छ तपाईँलाई टिकट देखाएर जाने बेला?
यहाँको चेक गर्ने मान्छेहरू त खै प्रहरीहरू हुनुहुन्छ, उहाँहरू त हाम्रो कुरा नै सुन्न चाहनुहुन्न, धक्कामुक्की खालि उहाँहरूले त हामीले गर्ने भने धक्का र लट्ठी देखाउने मात्र भइरहेछ।
टिकट देखाएर भित्र जान खोज्यो भने उहाँहरूले धक्कामुक्की गर्ने, जान नदिने गरिराख्नु।
हजुर हजुर हजुर, हामीलाई भित्र छिर्न नदिने, धक्का गर्ने, लट्ठी हान्ने। दुई तिनजनाले त मेरै अगाडि लट्ठी हान्नुभयो है। अब बिचरा उहाँहरू घाइते नै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ, एकदम ऊ चाहिँ लापरवाही नै छ यहाँ।
अब के को कमजोरी देख्नुहुन्छ यसरी तपाईँ भित्र जान नदिनुमा के कारण हुन सक्छ?
यसको प्रमुख कारण भनेको चाहिँ यो के अरे यो फ्रीमा चाहिँ टिकट बाँड्नुभयो, यहाँ खल्तीको कमजोरी हो कि खल्तीले बाँड्नुभयो कि
कि फ्री टिकट बाँड्यो?
त्यो सियो नै त्यही हो नि, नत्र त क्षमताभन्दा बढी त क्यानले यहाँ टिकट बेच्नु भएको थिएन होला अनलाइनबाट। म त अनलाइनबाट लिएको मान्छे हो भनेपछि त त्यो त त्यही एउटा देखियो नि त कि क्षमताभन्दा बढी टिकट बेच्नुभयो कि फ्रीमा टिकट बाँड्नुभयो, त्यही नै हो।
5-7 हजारजना क्षमताभन्दा बढी मान्छेहरू उहाँले भित्र छिराउनु भयो।
अहिले यही नै हुनुहुन्छ 5-7 हजार बढी। अब फ्रीको मान्छे छिर्यो कि के ब्ल्याकको मान्छे छिर्यो होइन, अब के गर्यो, 5-7 हजार बढी मान्छे चाहिँ भित्र छिर्नु भएको छ
अब के भन्न चाहनुहुन्छ? तपाईँहरूले भित्र त छिर्न पाउनु भएन, तपाईँहरूमाथि प्रहरीले पनि ज्यादती गर्यो भन्नुभयो तपाईँहरूले, अब के भन्न चाहनुहुन्छ?
होइन। मेरो चाहिँ सबैभन्दा के हो भने मेरो समय मेरो पैसा दुवै खर्च भएको छ, यसमा चाहिँ म क्यानको ध्यान आकर्षण गराउन चाहन्छु। सकभर यो अब कि त खल्ती भन्ने यो उसलाई टिकटको जिम्मेवारी नै नदिउँ, क्यानले आफ्नो वेबसाइट बनाएर बेचौँ, होइन भनेदेखि गेटबाट टिकट बेचौँ, त्यो भयो भने कसैले पनि दुःख पाउँदैनन्, टिकट बढी हुँदैन। यो के गर्ने, क्यानले यसमा चाहिँ ध्यान आकर्षण गर्नु पर्यो।
आजको खेलको बारेमा र यो एनपिएल नेपालमै एउटा चर्चित लिगको रूपमा आएको छ, विदेशी च्यानलबाट स्टार स्पोर्ट्सबाट यति बेला प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, के भन्नुहुन्छ यो टुर्नामेन्टको बारेमा?
यो टुर्नामेन्ट त हेर्नु हाम्रो लागि त बडा दसैँ जस्तो भएको छ होइन, एउटा फेस्टिभल भएको छ, नेपालको लागि मात्र नभएर सम्पूर्ण विश्वभरि नै चर्चित हुँदै गइरहेछ। यो हुँदा हुँदै चाहिँ हामी जस्तो दर्शकहरूले बाहिर बसेर यस्तो विरोध गर्न चाहिँ नपरोस् भन्न चाहन्छु। खेल राम्रो छ, अब क्यानले एउटा राम्रो सुरुवात गरेको छ, यो सँगसँगै आगामी दिनहरूमा चाहिँ यस्तो कमजोरीहरू देख्न नपरोस् भन्न चाहन्छु।
विदेशी खेलाडीहरू पनि धेरैजना अहिले विभिन्न टिमहरूमा हुनुहुन्छ। अहिलेको यो गेममा विदेशी खेलाडीहरू पनि नेपालप्रति आकर्षित हुनुको कारण के देख्नुहुन्छ र यसलाई के भन्नुहुन्छ?
हेर्नु, मेन भनेको विदेशी खेलाडीहरू नेपालको लिगप्रति आकर्षित हुनु भनेको हाम्रो यो जमात हो होइन, हाम्रो यो मास हो। यही मासले गर्दाखेरि विदेशी खेलाडीहरू चाहिँ यहाँ खेल्न आउनु भएको छ। यही मासलाई चाहिँ बाहिर यसरी जम्मा गरेर राखेर क्यानले राम्रो गरेको छैन। यसलाई व्यवस्थापन गरेर के कसरी हुन्छ भोलिको दिनदेखि चाहिँ यस्तो नहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
खाजा खाने पैसाले टिकट काटेको, छिर्न पाइएन, भएन।
पाएनौँ।
यो सरासर क्यानकै हो, खल्ती हो। ए यो क्यानलाई दोष दिन्छौँ हामी चाहिँ।
म्यानेजमेन्टको गल्ती हो नि त यो त, क्षमताभन्दा बढी टिकट काट्नु भएन नि त।
एक हप्तादेखि खाजा खाने पैसा बचाएर मैले टिकट काटेको थिएँ, छिर्न पाएन। हो, अनेस्टली कुरो।
हो, गेम हेर्न भनेर रसुवादेखि गाडी भाडा तिरेर आयो नि त हामी त, बिहान भर्खरै रसुवादेखि आयो।
रसियादेखि गाडी भाडा तिरेर आएको।
चाहिँ अब यो म्यानेजमेन्टको गल्ती हो, अब कसरी छिराउनु त्यो आफैले सोच्नुपर्ने हो तिनीहरूले। अब यति धेरै मान्छेहरू आएको छ, अब यति धेरै बाहिर बसिरहेको छ, यो सबैलाई नराम्रो लागिहाल्छ नि यो त। इन्जुरीहरू भएको छ त्यो। अब यो म थाहा भएन यो चाहिँ। अब यो फर्स्ट सिजन हो एनपिएलको, फर्स्ट सिजनमा यस्तो इम्प्रेसन भएको छ। स्टार स्पोर्ट्स जस्तो ठुलो च्यानलहरूले यस्तो एनपिएल ब्रोडकास्ट गरिरहेको छ, तर पनि फर्स्ट सिजनमा फर्स्ट इम्प्रेसन नै यस्तो भएपछि एनपिएल अर्को साल कसरी चल्छ? चल्दैन नि त। अडियन्सहरू पनि आउनुहुन्न नि त यसरी हेर्नलाई। अब आज शनिबार भनेर कति धेरै विद्यार्थीहरू अफिसहरू बन्द भएको छ, त्यही भएर आउनु भएको छ। अब म्यानेजमेन्टै छैन, ठाउँ छ त्यही पनि छिर्न दिएको छैन, ठाउँ छैन भने पनि टिकट यति धेरै किन सोल्ड आउट गर्नु, सेल गर्नु होइन? अनि हाम्रो केपी ओलीलाई पनि म के भन्न चाहन्छु भने हजुरले भनेको कुरा पुरा गर्नु पऱ्यो। यति बुढो भइसक्नुभयो हजुर, अझै पनि हजुरलाई लाज छैन क्या? 300 दिन भन्नुभएको थियो हजुरले स्टेडियम बनाउन, यहाँ राम्रोसँग सिटहरू हाल्छु, फ्लड लाइटहरू हाल्छु भनेर भन्नुभएको थियो। पुग्न लागिसक्यो, कहिले गर्ने काम? कहिले गर्ने काम? काम कहिले गर्ने? अनि कहिले गर्ने काम? काम त सुरु गरिहाल्नु पऱ्यो नि भन्ने बित्तिकै यत्रो एनपिएल सुरु हुन लाग्छ, 3 महिना अगाडिदेखि सुरु गराए भए यहाँ यो सबै व्यवस्थापन हुन्थेन, बन्थेन। अहिले यस्तो किन हुन्थ्यो? हुन्थेन नि त यस्तो भएको, यस्तो हुँदै हुन्थेन। हाम्रो यहाँ अब सरकार यो सबै यो नेपाल नै अब यो घुस खाएर भ्रष्टाचारले चलिरहेको छ। यो हामी जनताले प्रोटेस्ट गरेर पनि कति प्रोटेस्ट गर्नु, माइती घरमा जहिले प्रोटेस्ट हुन्छ, खै त चेन्ज भएको। अब राम्रो काम गर्ने मान्छेहरूलाई भित्र हालिदिरहेछ, यो घुस खाने जनताहरू बाहिर, घुस खाने त्यो मान्छेहरू, त्यो नेताहरू बाहिर घुमिरहेको छ।
त्यसो भने चाहिँ आजको दिन तपाईँहरूको चाहिँ एकदमै स्याड भयो होइन?
एकदमै यो लाइफकै सबभन्दा स्याड दिन थियो यो मेरो लागि त। एनपिएलको ब्ल्याक डे भन्ने कि नभन्ने, अब खै के भन्ने
ब्ल्याक डे भन्ने नि, ब्ल्याक डे भन्ने, किनभने एउटा यस्तो भिडियो छ, त्यो भिडियोले प्रुभ गरिहाल्छ कि आज यो एनपिएलको स्टार्टिङमा भनेको ब्ल्याक डे हो।
हो।
होइन, 6जना त तपाईँको सिरियस
झन्डै झन्डै बाँचेर आएको, झन्डै झन्डै बाँचेर आएको, 2 मिनट अझै त्यो भिडमा भएको भए मरेको हुन्थे। यी यहाँ भएको छ, म हिँड्न सकिरहेको छैन राम्ररी। केही फरक पर्दैन सर, एकचोटि या दुईचोटि केही बोल्दा केही फरक पर्दैन, बोल्न पाइन्छ। यस्तो यो क्यानले के गर्यो, कुनै म्यानेजमेन्ट छैन। त्यति बेला लाइनमा बस्दाखेरि प्रशासन पनि थिएन,
हो, खल्ती र क्यान दुवैले घोटाला गरेको हो र यसलाई बहिष्कार गरिनुपर्छ। र हाम्रो यो ठुल्ठुला नेताहरू भित्रभित्र मिल्ने, बाहिर बाहिर देखाउने मात्रै।
टिकट लिएका मान्छेहरू पुरै बाहिर घुमिरहेछन्, अनि पुरै के गर्ने, त्यो बेकारमा पैसा गएन मानिसहरूको।
लगभग 10,000 मान्छे छन्, अब 10,000ले हिसाब लाउनु, 300 टिकट, 300 एउटा जनरलको मात्रै 300 भयो, 300 इन्टु 10,000 लाउनु ल, यहाँ त लाखौँ रुपियाँ घोटाला भइरहेको छ नि। यस्तो गर्न पाइँदै पाइँदैन नि, जनताको पैसा लुट्न पाइन्छ यत्तिकै, खाइरहेको छ पुरै। त्यसैले के भन्नु,
बताइदिनुहोस् न तपाईँको के भएको,
हाम्रो के भएको भनेपछि हामीले अनलाइन टिकट काट। मेरो परिचय चाहिँ म अभिषेक राहुल, म चाहिँ अहिले कलेज पढिरहेको छु। कलेजको नाम चाहिँ म मेन्सन गर्न चाहन्न। यहाँ आज बिदा छ भनेर हामी आएको थियो, तर पनि यस्तो भएको छ, त्यही भएर टिकट चाहिँ अनलाइन काटेको थियो 4 दिन अगाडिदेखि। 4 दिन अगाडि अनलाइन,
अहिले देखाउन सक्नु
अनि मैले खल्ती उडाइदिइसकेँ अघि नै। मैले खल्तीलाई अघि नै 0 रेटिङ दिएर अघि भर्खरै उडाएको खल्ती मैले यहाँ मसँग।
मैले राखेँ,
के भन्यो तपाईँले यो टिकट देखाएर जाँदा के आयो त्यहाँको प्रतिक्रिया, के भन्नुभयो त्यहाँ चेक गर्ने मान्छे?
त्यहाँ हामीलाई घुस्नै दिनु भयो, त्यहाँसम्म हामी पुग्नै पाएनौँ नि, यहीँ दकाला दकुल भएर पुलिसहरूले हामीलाई हानिहाल्नु भयो यहाँ। लट्ठी चार्ज गर्छ, हामी अब अगाडि कसरी जाने भन्नु न।
प्रयास गर्नुहुन्न, अब प्रयास गर्नु।
अब प्रयास गरेर कामै छैन, त्यहाँ लट्ठी खान किन जाने हामी?
टिकट देखाउँदा प्रहरीले लट्ठी हानिरहेछ।
सबैलाई नि, हामी एक दुईजना होइन नि त, यहाँ त 3-4 हजार मान्छेहरू यहाँ बाहिर उभिरहेको छ, अनि त्यो लट्ठी हानिसक्यो भने भाग्दैन।
टिकट काटेको तपाईँहरू धेरैजना हुनुहुन्छ,
सबै टिकट काटेको नि, अहिले अफलाइन टिकट पनि बेचिरहेको छ के, सोल्ड आउट भनेर 3 दिन।
100 रुपियाँमा टिकटबाट हिसाब पैसा हालेर कर्मचारीले पैसा
हो, त्यहाँ
तपाईँले 3-4 दिन अगाडि नै टिकट काट्नु भएको,
3-4 दिन अगाडि हाम्रो यो भिआइपी र सिद्धार्थ जोनको चाहिँ सोल्ड आउट भइसकेको थियो, तर यहाँ त्यो जोन 2 र जोन 3 को चाहिँ बाँकी थियो। जोन 2 र जोन 3 को काटेको अर्को दिन चाहिँ सबै सोल्ड आउट भनेर देखाइरहेको थियो, तर अझै पनि टिकट बेचिरहेको छ। यो के हो, प्योर घोटाला होइन यो, भ्रष्टाचार होइन यो? यसरी पैसा लिन पाइन्न नि।
के भित्र ठाउँ नभएर हो कि किन होला यस्तो गरेको, क्यानले के लाग्छ?
भित्र ठाउँ नभएर नै भनेको छ यहाँ यिनीहरूले चाहिँ। अब भित्र ठाउँ भनेर अघि नै एउटा दाइले देखाउनु भयो थियो, भित्र ठाउँ छ त्यही पनि छिर्न दिएको छैन भनेर। ठाउँ अनुसार अब टिकट सेल गर्नु पऱ्यो नि, आफ्नो औकातभन्दा बढी सेल गरेर हुन्छ? स्टेडियममा जति ठाउँ छ त्यो टिकट सेल गर्नु परेन। क्यान र खल्तीले चाहिँ यो एकदमै नराम्रो काम गरेको छ।
अब तपाईँले ठाउँ पाउनु भएन भने त फिर्ता पाउनु हुन्छ होला नि त यो पैसा।
अब कसले लिन्छ हामीले टिकट?
त्यसको जिम्मेवारी कसले लिन्छ? फिर्ता पाउने जिम्मेवारी फेरि लिनु पऱ्यो नि त मान्छे।
अब हामीले कहाँ प्रोटेस्ट गर्ने हो?
तपाईँहरूले सामूहिक रूपमा गएर क्यानलाई जानकारी गराउनु पर्यो, यसरी हामीले ठाउँ पाएनौँ, यसको फिर्ता हुनु पर्यो भनेर एउटा तपाईँहरूले आवाज उठाउनु पर्यो।
हजुर, त्यो आवाज उठाए पनि हामीले पाउँछौँ जस्तो लाग्दैन। यिनीहरूले पैसा अब कहाँ कहाँ पुऱ्याइसक्यो, पैसा यत्रो अब को कोलाई हो, को कोलाई हो?
तपाईँले हामीलाई प्रमाण पनि उपलब्ध गराउनु होला, यो आवाज तपाईँको क्यानसम्म पक्कै पनि पुग्ने नै छ, यो जानकारी म गराउन चाहन्छु। दर्शकबिन हेर्न सक्नुहुन्छ अनलाइन टिकट काटेका युवाहरू यति बेला स्टेडियमभित्र क्रिकेट हेर्न नपाएपछि यति बेला यता माथिपट्टि आउनुभएको छ र उहाँहरूले टिकट देखाइराख्नु भएको छ, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ।
हामीले काटेको नोभेम्बर 26 मा हो, आज कति भयो?
ए
म्यानेजमेन्ट होला यो। अनलाइन टिकट काटेर भित्र ठाउँ छैन, जान पाएको छैन, अहिले पनि अफलाइन टिकट बेचिरहेको छ। जनतालाई चुतिया बनाएको होइन यो, यो अडियन्सहरूलाई चुतिया बनाएको होइन, पुरै क्यानको म्यानेजमेन्टै पुरै लास्टै हरामी के।
अब के छ यस्तो अवस्थामा तपाईँको प्रतिक्रिया के भन्न चाहनुहुन्छ क्यानलाई? अरू अहिले पारस खड्का पूर्व कप्तान नै हुनुहुन्छ, उहाँ पनि अरू पनि अहिले व्यवस्थापन टिममा राम्रो राम्रो मान्छेहरू छ भन्ने छ, के भन्नुहुन्छ?
यो भनाइ मात्रै हो, राम्रो मान्छे छ जस्तो अझै पनि लाग्दैन मलाई। यो यिनीहरूले यो राम्रो बाहिर देखाउने, भित्र छैन केही पनि, फुस्छ।
अब बाहिरै भए पनि खेलको बारेमा के भन्नुहुन्छ? आज विराटनगर के बोल्ट्स र जनकपुर रोयल्स बीच भइरहेको छ, अहिले के छ? विदेशी खेलाडीहरू पनि छन्, बाहिरैबाट भए पनि के भन्न चाहनुहुन्छ?
यो बाहिरबाट म के भन्न चाहन्छु भने यो विदेशी खेलाडीहरूप्रति हामी यो नेपाली क्यान यो जुन एसोसिएसन छ नि एकदमै गलत इम्प्रेसन देखाएको छ क्यानले। यो स्टार स्पोर्ट्स जस्तो च्यानलमा ब्रोडकास्ट गर्न लगाउने अनि यस्तो यो माहौल गराएर हुँदैन नि। एकदम म्यानेजमेन्ट त अब एकदम ठिक हुनु पऱ्यो नि, अब यस्तो गलत म्यानेजमेन्टले हुँदैन नि त। आज आयो मान्छे, अब अर्को शनिबार थोरै आउँछ यस्तो। यो जो जो बाहिर बसेछ कोही पनि आउँदैन अर्को शनिबार, हेर्नु होला। यसरी भएपछि यो पुरै यो एनपिएल कसरी चल्छ? अर्को सिजन आउँदै आउँदैन, एनपिएल हुँदै हुँदैन।
कसले जित्ला आजको खेल, के लाग्छ तपाईँलाई?
आज खेल कसले जित्छ जित्छ, अब मलाई थाहै छैन।
विराटनगर।
मलाई होइन क्रिकेट त एकदम नलेज मलाई धेरै छ, तर यो गेम के भइरहेको छ हेर्न नपाएपछि कसलाई थाहा हुन्छ?
भित्र हेर्न नपाएपछि केही प्रतिक्रिया दिन चाहनुहुन्न यो विषय?
म दिन चाहन्न। हस्,
जाउँ जाउँ।
यो कुरा चाहिँ मेन हो के सर।
तपाईँले पहिले
फाइदा भयो, स्क्यानै नगरिकन टिकट दिइरहेछ अनि।
अब ठाउँ छैन भने
हजुर, त्यहाँ कहाँबाट छिर्ने हो, त्यहीँनिर जाउँ न, के भन्छ त्यो देखाइदिन्छु। हजुर, यहीँबाट हो छिर्ने ठाउँ।
जोन टूमा हिँड्नु न, यहाँ
कुरा गरौँ। अहिले टिकट काटिसक्नुभयो होइन?
हजुर,
कति दिन अगाडि काट्नु भयो?
2-3 दिन पहिला काटेको।
कति तिर्नुभयो पैसा?
पैसा 300 अनलाइन काटेको।
3 दिन अगाडि काट्नुभयो, तर अहिले हेर्न पाउनु भएन।
छैन पाएको।
कतिजना हुनुहुन्छ तपाईँ जस्तै यस्तो?
3जना। हजुर
अरू साथीहरू यहाँ सबै टिकट नपाएको साथीहरू हो?
हजुर हजुर, धेरैजना टिकट पाएर हेर्न पाइरहेको छैन।
के भन्न चाहनुहुन्छ त यस्तो यो क्रिकेट सङ्घको व्यवस्थापनलाई?
अब क्रिकेट सङ्घको व्यवस्थापनलाई भन्न यही चाहन्छु कि टिकट जब उनीहरूको त्यो के भन्छ म्यानेजमेन्ट गर्ने त्यो उपाय छैन भनेर टिकट काटिदिनु होला अनुरोध छ। हजुर,
तपाईँहरूको पैसा फिर्ता हुनुपर्छ भन्ने माग हो?
हुनुपर्छ पैसा हामीहरूको टिकट फिर्ता।
एकजनाको मात्र होइन नि त, यहाँ मोर देन 5000 जनाको मान्छे त टिकट
सबैले पाउनु पर्यो, अब सबैले
हो, सबैले टिकट फिर्ता पाउनु पर्यो पैसा।
हजारभन्दा बढी मानिसहरूको टिकट काटेर भित्र छिर्न पाएको छैन।
हजारभन्दा बढी नै छ के, 4-5 हजार मान्छे नै छ के तपाईँको। केही नभए 5000 मान्छेसँग टिकट छ तर मान्छे भित्र छैन।
अब यो ठाउँ नभएरै यस्तो गरेको होला कि के हो?
कति लाठी हानेको थियो तपाईँको, पत्रकारहरूलाई नि भिडियो खिच्न दिएको थिएन।
पैसा
हामीले पनि टिकट पाएनौँ, टिकट सकिसक्यो भने क्यानले, हामी पनि नपाएर यहाँ आइरहेछौँ अहिले हामीहरू।
हजुर, टिकट त यहाँ छ, अब के गर्ने? अब क्यानको गल्ती हो।
भएन सर, हामी जनकपुरबाट आएको म्याच सपोर्ट गर्न।
अब भोलि पर्सि आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरू?
हजुर,
पर्सि हेर्न, अरू गेमहरू हेर्न आउनुहुन्छ कि आउनु?
सर, हामी जनकपुरबाट जनकपुर बोल्ट्सलाई सपोर्ट गर्न आएको हो, अनि आज म्याच हेर्न पाइएन।
अब नआउने म्याच हेर्न, अब नआउने।
अब को छ जनकपुरमा? जनकपुर बोल्ट्समा को को छन्?
अनिल शाह छ, अनि त्यसपछि आरिफ शेख छ होइन, आसिफ शेख, आरिफ शेख होइन, आसिफ शेख छ होइन। त्यो सबैलाई हेर्न आएको के हामी जित्छ नि त, किन जित्न नपर्नु, जित्छ, स्योर जित्छ।
जित्छ त तपाईँको टिमले?
सपोर्ट गर्ने टिमै बाहिर छ, कसरी जित्छ भनेर आश गर्नु हो?
हो, सपोर्ट गर्ने जित्ने।
भित्रपट्टि भए पो ल भनेर होइन, जोस जागर दिनु।
भित्रपट्टि भए पो जोस पुग्नु पर्यो नि त।
तपाईँ कुन टिम समर्थक?
म त विराटनगरको हो, जनकपुरको होइन, म विराटनगरको हो।
म यहाँ जनकपुर गएको के, जनकपुर आज जित्छ के सर,
सर अब टिकट, सर अब जनकपुर, सर अब टिकटको क्षतिपूर्ति चाहियो हामीहरूलाई, केही चाहिएन।
जनकपुर जित्छ के त्यहाँबाट।
अब अर्को दिनदेखि म्याच हेर्न आउँदिनँ हामीहरू, त्यहीँ त छिर्न पाओस्।
यदि एनपिएल सुन्नु न सर, एनपिएल गराउनलाई यदि नेपाललाई क्षमता छैन भने आफ्नो घरमा गराउनु के, यो पब्लिक गरेर त्यो गरेर नगराउनु, टिकट बेचेर बेरै अरूलाई त्यो बेइज्जती गर्न नखोज्नुहोस् के।
अब टिकट बेचेर आफ्नो।
अब यहाँ हामीहरू जनकपुरबाट कोही विराटनगरबाट यो 1500 टिकटको नाइटको भाडा लाग्छ, फेरि आउने जाने 3000 रुपियाँ खर्च लाग्छ, को तिर्छ? सरकारले तिर्छ? तिर्न सक्दैन नि। त्यही हाम्रो अनुरोध छ कि क्यानलाई यदि क्षमता छैन भने त्यति पब्लिक नगर्नु, मजाले आफ्नो घरमा एउटा सीमित राख्नु अनि गराउनु के। ल धन्यवाद।
दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला क्रिकेट प्रेमीहरू, क्रिकेटका शुभचिन्तकहरू रुखबाट पनि क्रिकेट हेरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ विराटनगर बोल्ट्स र जनकपुर रोयल्स बीच यति बेला खेल भइरहेको छ र प्रहरी प्रशासनले भित्र छिर्न नदिएपछि सिटहरू सबै फुल भएपछि यति बेला सयौँ हजारौँ खेलप्रेमीहरू, दर्शकहरू यति बेला बाहिरै हुनुहुन्छ र यति बेला रुखबाट पनि हेरिराख्नु भएको छ धेरैजना। तपाईँहरू देख्न सक्नुहुन्छ यो रोचक दृश्य। खेलप्रतिको मायाले यति बेला रुखका टुप्पा टुप्पासम्म पनि पुगेका छन् समर्थक।